This is Pokhari.
पोखराको बजारमा।
फरेनर्सहरू पनि देख्नु हुँदैछ दुईजना।
हजुर, इन्जोय गर्दैछु। गफ।
है।
हजुर।
मजा आयो?
मजा आउँदैछ।
एकदम दामी छ है।
एकदमै दामी छ।
मरेपछि स्वर्ग देखिन्छ भनेर साँच्चै नै हो रहेछ। आफ्नो मरे जस्तो लागिरहेको छ।
त्यस्तो छ है। अम्मा, पोख्रा त्यस्तो सुन्दर छ हेर्नुहोस् है, एकदमै मजा छ, सफा पनि छ हेर्नुहोस्, एउटा मैला छैन। अहिले हामी बिहान बिहान निस्केको छौँ, तर एउटा न कुनै प्लास्टिक छ न कुनै के कुरोहरू केही यहाँनिर मैला कुचेला केही छैन सडकमा पनि, यति साह्रो सफा रहेछ है हेर्नुहोस्।
के भन्दैछ सन्दर्शकलाई पछाडि के भन्छ?
कसले? ए आमामा, हेर है केटाहरू, स्टुडेन्टहरू होला है, बिहान बिहानै देख्न सक्नुहुन्छ यहाँनिर है।
हाम्रो।
सायद स्टुडेन्टहरू हुनसक्छ, उहाँहरू रनिङ पनि गरिरहेछ बिहान बिहानै। एकदमै मजाको सिन, युथहरू, यङ युथ अफ नेपाल, नेपालका युवाहरू जोस उमङ्ग लिएर बिहान बिहान यहाँ सक्नुहुन्छ। यहाँ चाहिँ एउटा आर्ट ग्यालेरी रहेछ है, यहाँनिर आर्ट क्राफ्ट, आर्टको सुन्दर सुन्दर आर्ट्सहरू है। आमा ल हेर्नुहोस्, यहाँ निरज सरलाई चाहिँ जोड्नै मन पऱ्यो कि क्या हो, उहाँ अब यही क्षेत्रको भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यहाँनिर रोकिएर हेरिरहनु भएको छ। आर्ट ग्यालेरी रहेछ यहाँनिर, एकदमै सुन्दर।
कबड्डी गल्ली।
ए कबड्डी गल्ली, ए हो रहेछ, हो रहेछ, हो रहेछ। कबड्डी गल्ली मुस्ताङको। आम्मा, कस्तो आर्ट्स गरेको छ आम्मा, हेर न।
दिँदैन होला है तर।
ए हो रहेछ नि, no photography no video,
हो।
no photography no video लेखिरहेको छ। हजुर, धन्न खिच्नु चाहिँ पाएँ।
देखेन नि त भित्रबाट।
ए
अहिले रोजेस खोइ आऊँ भन्दा आउँछ नि त्यो बेला।
हामीलाई लाग्दछ यहाँनिर हामी फरेनतिरको बाटोतिर हिँडेको जस्तो हामीले अनुभव गरिरहेको छौँ है। र एउटा चाहिँ मलाई अचम्म कुरा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ नेपालमा अब भोट आउनु बेसी समय छैन, कति दिन छ अब भोट आउनु?
5, 8, 10 दिन।
अब 8-10 दिन छ है भोट आउनु नेपालमा। र अहिले हामी पोख्रामा छौँ र एउटा अचम्म र उदेक लागेको चाहिँ के छ भन्दाखेरि यहाँनिर कुनै पनि पोलिटिकल पार्टीको झन्डा कहीँनिर पनि गाडिएको छैन। सायद यहाँनिर सरकारले, नेपाल सरकारले त्यो अनुमति दिँदैन पनि सायद है। र त्यही कारणले यहाँनिर हेऱ्यौँ भने हाम्रोतिर दार्जिलिङतिर देख्यौँ भने यो टाइममा चाहिँ झन्डै झन्डा लगाइएको हुन्छ होइन, तर यहाँनिर भने एउटै झन्डा पनि लगाएको देखिएन पनि, झन्डाहरू भुइँमा कुनै पनि पार्टीको झन्डाहरू भुइँमा झरेको पनि देखिएन पनि है। र कहीँनिर पनि हामी यत्रो नेपाल घुमिसक्यौँ, कहीँनिर पनि त्यस्तो देख्यौँ हामीले। र त्यो चाहिँ एउटा राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। र त्यो यस्तो कुरोहरू चाहिँ हाम्रोतिर पनि भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने एउटा त्यो एउटा हामीलाई पनि एउटा इच्छा लाग्यो है। र त्यही कारणले गर्दाखेरि र यहाँनिर हेर्नुहोस्, यति स्ट्रिट यति यति दामी छ, यति सुन्दर छ, यहाँनिर देख्न सक्नुहुन्छ। फरेनको बाटोतिर हिँडेको जस्तो लाग्यो है।
हामी पहिले बसेको होटेल।
कहाँनिर? यहाँ ढाकडा यहाँ यति दामी सिन, यति मजाको देखिरहेछ देख्नु। र छेउछेउमा है रुखहरू छ, छेउछेउमा रुख। यो चाहिँ अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ फेवातालको नजदिकमा बाटोमा हिँडिरहेको छौँ, किनकि यो अपोजिटमा, यसको अपोजिटमा चाहिँ फेवाताल छ है घुम्ने जग्गा, र त्यसको यता अपोजिटमा चाहिँ हामी हिँडिरहेको छौँ। र यहाँनिर हेर्नुहोस् है, यो खादीको, आमामा खादीको लुगाहरू रहेछ, एकदमै राम्रो राम्रो लुगाहरू रहेछ खादीको, प्योर खादीको रहेछ।
यसले प्रब्लम परेन यसले।
हजुर, आमा
पऱ्यो है।
दामी है, फरेनर्सहरूले पुरा लान्छ अरे यस्तो, स्पेसल फरेनर्सको लागि नै सबै खादीको लुगाहरू छ, केटीहरू लाउने, केटाहरू लाउने, जेन्ट्सको लागि, लेडिजको लागि दामी रहेछ।
अहिले आउनुपर्छ, हामी पनि अहिले आउँछौँ यहाँनिर। हेर्नुहोस्, यहाँ पनि डल्लै खाँदेकै रहेछ, एकदम एट्र्याक्ट गऱ्यो हामीलाई, सुन्दर, एकदमै सुन्दर। र हामी यहाँनिर अहिले मन्दिरमा पनि आइसकिसकेका छौँ है। अनि फेवाताल पनि देखिरहनु भएको छ परनिर, एकदमै सुन्दर देखिरहेछ, मजाको देख्ने ठाउँ। र यहाँनिर चिया खाने क्रम छ हाम्रो, चिया खाने बाराही घाट भनिन्छ यसलाई चाहिँ, मन्दिर हो, मन्दिर पनि हो। यहाँनिर यहाँबाट बोटहरू पनि खेल्न सकिन्छ। फेवाताल एकदमै सुन्दर, अलिकति तुवालो लागिरहेछ, केही क्षण बादमा यो खोलिनेछ तुवालो है। तुवालो खोलेपछि अझ झन् सुन्दर देखिनेछ, देखाउनेछौँ हामी तपाईँहरूलाई। यहाँ ब्ल्याक टी छ दिदी, दिनु न।
Black tea lemon.
ए
कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा।
Lemon tea. यहाँ चाहिँ यसरी चियाहरू है, उहाँहरूले फ्लासमा बोकेर चियाहरू बेच्नुहुन्छ।
सोध्ने कुराहरू छ है, तातो आइटमहरू।
पखनामा लेमन
सक्ने कुराहरू।
चियामा चोपेर खाने।
चिया
अब ऊ परको मन्दिर जाने। ए पहिल्यै लेमन टी त बनाएको हुँदैन।
तितो हुन्छ नि त। लेमन टीमा नि किन स्वाद आएन भन्ने लाग्यो हजुरहरूलाई।
हजुर बस
लेमन हाल्नु त राम्रो हुन्छ नि।
हजुर, यस्तो हो के,
मलाई भयो।
भयो।
पहिल्यै लेमन राख्यो भने त तितो हुन्छ नि त, त्यही भएर।
लेमन टी भन्छ सोधेको पनि हुन्थ्यो है।
नखाने
अनि तातो छ है।
नखाने नखाने।
एउटा के दिनु त? कति हो दाम?
यो पुरानो 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ हजार होइन।
कति अरे? 50,000?
50 रुपियाँ। आमा लु टेस्ट गर्नु त,
के हो? ए होइन, यो मात्रै
म
खाऊ न अन्त। अन्त यो पक्रिनु त।
खानु न,
आधी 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 खानु।
होइन, म खान्न।
होइन, म हो, आधी पक्रिदेऊ न भनेको।
ए ए पक्री मात्रै दिनु।
यहाँ राख्नु न।
ए
अँ त्यो आमा दामी रहेछ त हौ।
लु
ल
एकछिन म पनि टेस्ट गर्छु।
अब पक्राइको 50 रुपियाँ दिनुपर्ने भयो। यहाँ गोजी खाली भएन नि त मेरो त।
लु लु लु, यो खाइहाल्नुहोस्, एकछिन राख्नुहोस्। यो डाइरेक्ट नाकमा त के रहेछ क्या हौ।
यो
र अहिले चाहिँ हामी है यहाँ तालतिर लागिरहेको छौँ, तपाईँहरूलाई देखाउने छौँ। यहाँ मन्दिर पनि छ अनि एकदमै सुन्दर ठाउँ। यहाँ वेटिङको लागि बस्ने व्यवस्था गरिएको रहेछ यहाँनिर। यहाँ हेर्नुहोस् है, आमामामा यति दामी, यहाँ हेर्नुहोस् यति सुन्दर ताल, फेवा ताल भनिन्छ आमामा, यति विराट फैलिएको छ यो ताल। यहाँ हेर्नुहोस् सब यहाँनिर यो नौका नौका डुङ्गा भनिन्छ है, यहाँनिर राखिएको छ। र यसमा चाहिँ हामी अहिले चढ्नेछौँ, चढेर देखाउनेछौँ। र मन्दिर चाहिँ यहाँ परनिर छ, हेर्नुहोस् है, तालको बिचमै यति दामी जग्गा, हेर्नुहोस् यति सुन्दर ठाउँ। र यहाँ चाहिँ हामी मन्दिर जानको लागि प्रसादहरू लिइरहेको छौँ। यहाँ कृष्णमणि मामा हुन्छ, उहाँहरू र चन्दन सर अनि विशेष हाम्रो एङ्ग्लो आसेङ तिनजनाले चाहिँ एकदमै धार्मिक भएको कारणले गर्दाखेरि तिनजनाले चाहिँ एकदमै पूजाआजामा चाहिँ ध्यान दिनुहुन्छ है। र यहाँनिर किन्ने कुरोहरू पनि किनिरहनु भएको छ।
सबै सामान भएको लानुहुन्छ तपाईँहरू?
यहाँ हेर्नुहोस् है, मन्दिर चाहिँ त्यहाँनिर पर बिचमा छ।
बत्ती मात्रै कतिवटा दिउँ?
यहाँ हेर्नुहोस् यति दामी जग्गामा छ। यहाँ हेर्नुहोस् मन्दिर।
दाजु के के लान्छ हामी? बत्ती मात्रै हुन्छ। हामी त्यसो भए बत्ती पनि लान्छ। 13वटा दिनु। 14वटा।
आमामा लु अब चाहिँ चढिँदैछ है, अब चाहिँ चढिँदैछ है डुङ्गामा।
यहाँ आउनुहोस् ल। हो, अलिक उयो गरेर बस्नुपर्छ है,
यहाँ आउनुहोस् न।
बराबर गर्नु पऱ्यो नि त। वेट
अलिकति जानु
होइन होइन, यहाँ यहाँ पछि पछि वेट बराबर हुनुपर्छ।
अझै मेरो हात चेपिन्छ। अझै एकजना खै
अब एकजना आउनुहोस् न।
छिटो न, यहाँ पण्डितजी ढिलो हुँदो रहेछ हौ।
यहाँ आउनुहोस्।
अगाडि पास गरिदिनु।
ल त यो टिकट उता अरे।
यो साइडमा बस्नुहोस् रोजित भाइ, अलिक साइड बस्नुहोस् तपाईँ।
लु यहाँ आउनु, यहाँ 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 आउनु, यहाँ
दुईजना साइड साइडमा बस्नुहोस्।
यहाँ आउनु, बस।
लोड मिलाउनु पऱ्यो नि।
अँ भयो ल।
ओजन मिल्यो।
जाउँ जाउँ डङ्गा जाउँ।
हात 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 भित्रै छ।
ओइ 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 हेर्नुहोस्,
अब हामी जाँदैछौँ ताल बाराही मन्दिर, ताल बाराही मन्दिर।
तालबाराही मन्दिरमा, यो मन्दिरमा, यहाँ मन्दिरमा जाँदैछौँ हामी, तालबाराही मन्दिर है।
हामी नि
अब एक्लै पनि खेल्दा हुँदो रहेछ त हौ। ल ल ठोकियो अब।
के
ओए यो खाले चाहिँ यात्रा हुँदैछ, कस्तो मजा आउँदैछ है।
अरे बाप हुन्छ हो, हामी मऱ्यौँ क्या भन्नु हुँदैछ उहाँ सरले।
हजुर हजुर, त्यही कारण स्वर्ग जस्तो देखिरहेछ भन्छ है। एकदमै सुन्दर हेर्नुहोस्, एकदमै सुन्दर छ।
स्वर्गै भइरहेछ,
घरिघरि चाहिँ नौका यता ढल्केर उता ढल्केर हुँदो रहेछ, डरैसरी च्याउच्याउै हुँदो रहेछ।
घरिघरि चिउचिउ हुँदैछ।
आम्मा हेर्नुहोस्, एकदमै सुन्दर ठाउँ, सुन्दर झिल, पोखरी।
एक चक्कर मारेर लान्छ।
अहिले हामी यहाँ मन्दिरमा आइसक्यौँ है। यो झिलबाट बोटिङ गरेर त्यहाँ आउनुपर्ने हुन्छ यहाँनिर मन्दिरमा। यहाँ हेर्नुहोस् है, सर। ओ लड्छ है, लड्छ है, आराम से।
अलिकता अलिकता अगाडि आउनु, पानी पानी छ नि त। यो हामीले यहीँ खोलेर राख्नु।
यहाँ लाइफ ज्याकेट राख्ने ठाउँ यहाँ राखिदिउँ होइन, जुन लाउँदा पनि हुन्छ अहिले सर, जुन लाउँदा पनि हुन्छ
आउँदै टिप्दै जाँदै गर्छ नि।
होइन, जुन लाउँदा पनि हुन्छ अहिले। यहाँ हेर्नुहोस् मन्दिर, मन्दिरको माहौल चाहिँ यस्तो छ। यहाँ चारैतिर वरिपरि पानी पानी छ, ताल छ, झिल है। मन्दिर चाहिँ यहाँ बिचमा रहेको छ, देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामी पोखरामा छौँ है। अनि पोखराको फेवाताल भनिन्छ, एकदमै विशाल फैलिएको यो ताल हो, झिल भनौँ। र यहाँ चाहिँ बिचमा चाहिँ विशेष मन्दिर रहेको छ र मन्दिरमा चाहिँ यहाँनिर पूजा अर्चना गर्नु आउने भक्तजनहरू, टुरिस्टहरू भयो, थुप्रै आउने गर्दछ। र हामी पनि अहिले भने यहाँ आएका छौँ है, र फोटो भिडियो पनि लिइरहेको छौँ। यहाँ हेर्नुहोस्, र हाम्रो साथीभाइहरू पनि यता लागिसक्नुभयो है।
एउटा मनोकामना हेल्दी चिज हो, हेल्दी चिज वेस्टेज भयो के। चलाउनु हुन्छ सोलुङ चाहिँ अब बाँध्नु त पाएन हो। हजुर, बाँध्नु त दिँदैन होला, मन्दिरमा त चढाउँदा चाहिँ हुन्छ नि, चढाउनु चाहिँ हुन्छ अरे हो, चढाउनु चाहिँ हुन्छ अरे, तर बाँध्नु दिँदैन। होइन होइन, उयो हौ छोलुङ हौ,
अरू कुनै मन्दिरमा गरोस् न, अहिले जहाँ त अरू कुनै मन्दिरमा
होइन माथि गरौँ न।
अर्को अझ यहाँ छोलुङहरू चलाउने खालको मन्दिर चाहिँ बुद्धिस्ट माथि, बुद्धिस्ट माथि होइन, भरे जान्छु।
उहाँ छ नि उता छ।
हजुर हजुर,
पूजा गरेर गयो भन।
अन्त पुन्डीकोटहरू पनि त त्यहीँ हो, जिल्सीदेखि त्यहीँ हो नि होइन।
हजुर।
ल जाउँ।
नरिवल हुनेले चाहिँ
कहाँ पो फुटाउनु पर्छ हौ नरिवल?
ल
सर्वमङ्गले मङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते।
पहिला पूजा गरिआउँ न।
श्री मण्डल श्रद्धालुजनहरू, हजुर पनि यस मन्दिरको पुनर्निर्माणका लागि सहयोग गर्न चाहनुहुन्छ भने स्टोरमा आएर सहयोग गर्न सक्नुहुनेछ। दान गरौँ, पुण्य कमाउँ। धन्यवाद। हजुरहरू मन्दिरभित्र प्रवेश गर्नुहुन्छ कृपया जुत्ता चप्पल स्टोरमा राखेर प्रवेश गरिदिनु होला। नरिवल फोर्दै हुनुहुन्छ भने उता दक्षिणतर्फ मेसिनको व्यवस्था गरेको छ, त्यहाँ फोरिदिनु होला। धुपबत्तीहरू बाहिर बालिदिनु होला। दान गरौँ।
अहिले चाहिँ हामी पूजा गर्नुतिर लागिरहेको छौँ है।
सहयोग गरेका छौँ है। पुनर्निर्माणकै क्रममा जोडिन आउनु भएको छ र आशीर्वाद सहयोग गर्नुभएको छ।
यहाँ चाहिँ बत्ती बाल्नु पर्ने रहेछ।
मन्दिरलाई राम्रो र राम्रो बनाउनुपर्छ भन्ने एउटा सोचका साथ हामी
ए पूजा गर्नुपर्छ होला पहिला कि के हो?
ल ल ल
लागि परिरहेका छौँ। पवित्र उद्देश्यका साथ पनि लागि परिरहेका छौँ। शुद्ध मन पवित्र उद्देश्यका साथ हामी कालभैरव मन्दिरको यो निर्माणको अन्तिम अन्तिम चरणमा
त्यहाँ पूजा गरेर त्यहीँ बाल्नु।
गएको छैन
गरेको छुइनँ।
छौँ। त्यसै क्रममा बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 गैरबजार काठमाडौँदेखि आउनुभएका आदरणीय भक्तजन गणेश र रोहिणी जोशीज्यूको सम्पूर्ण परिवारजनको तर्फबाट बारुखाले हामीलाई 1000 रुपियाँ सहयोग प्राप्त भएको छ।
यताबाट पहिला पूजा गरौँ, ढोक
सबै सहयोग परिवारजनमा।
हजुर मेरोमा
यहीँ राख्नु यो।
त्यहीँ राख्नुपर्छ।
हाल्नुहोस्।
ए
तपाईँले गरेपछि म पनि गर्छु ल। मेरो सरको पनि छ हौ दुइटा
बल्यो भने राख्दा हुन्छ, सङ्कल्प गर्नु पऱ्यो।
है। तपाईँ
अलिअलि गरौँ भनेर नि गरेँ
मेरो गर्नु भएन? ए अँ
अलिकति
पज गर्दै लामो हुन्छ भनेर क्या, पज गर्दै गर्दैछु नि।
अँ भयो भयो, ठिकै भयो।
आफ्नो मेरो आमा बाउ बाजे बराजु जे जे जति पनि जानुभएको छ, तपाईँहरूले राम्रो बाटो पाओस् यो जग्गामा।
त्यही त, एउटा बालेर त्यसले बाल्नु न। र अहिले यहाँनिर दियो बाल्ने क्रम चलिरहेको छ है। आफ्नो इष्टदेवलाई सम्झेर, आफ्नो पिता पुर्खाहरूलाई सम्झेर, घर परिवारको सुख शान्तिको निम्ति हाम्रो यहाँ सरले, निरज सरले, अमर दाजु, हाम्रो एङ्ला आसेन, उहाँहरूले पनि यो दियो बत्ती बालिरहनु भएको छ। र यहाँ आएर चाहिँ अब यो बाल्नै पर्ने हुन्छ है, आफ्नो घर परिवारको सुख शान्तिको लागि, सुस्वास्थ्यको लागि। यहाँ हाम्रो चन्दन सरले पनि यो दियो बाती बालिरहनु भएको छ है उहाँले पनि। भने चाहिँ हामीले मन्दिरको दर्शन गरिसकेर पनि अब हामी आफ्नो गन्तव्यतिर लागिरहेको छौँ है। र फेवाताल र यहाँनिर मन्दिर, तपाईँ यहाँनिर फेवातालमा आउनु हुँदैछ भने मन्दिरको दर्शन गर्न नबिर्सिनु होला, किनभने एकदमै रमाइलो ठाउँमा छ। उहाँ झिल बिचमा है, पोख्रा को बिचमा रहेको छ र यति सुन्दर यहाँ रहेछ।
भिडियो गर्दैछु,
र अब हामी यहाँबाट बिदा लिइरहेको छौँ र तपाईँहरूलाई फेरि अन्य भिडियोहरू पनि देखाउने छु।
निकाल्दै डर लाग्यो।